छैन कोही पनि, हिँड्दैछु म एक्लै, घाउ भने एउटै तर पीडा भने बेग्लै। हिँड्नुपर्छ जहिले अप्ठ्यारो बाटो टेक्दै, आफूमाथि परि आउने हुरी बत्ता छेक्दै। हिँडिरहेको छु एक्लै, छैन कसैको साथ, जुन बेला साथ साइन्थे हाने सबले लात। विश्वासिलो पात छैनन् गर्छन् सबले घात, मेरो आँखा अगाडि पर्छ दिउँसै रात।
सर नमस्ते, थोरै परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ विजय कुमार श्रेष्ठ, स्टेज नेम चाहिँ हाक्कु, र म चाहिँ पोखरा 13बाट।
कहिलेबाट यो गायन क्षेत्रमा सुरु गर्नुभएको थियो?
गायन क्षेत्रमा चाहिँ सानैबाट लागेको, तर ऱ्यापको क्षेत्रमा चाहिँ अब भर्खरै 2-3 वर्ष भयो।
कतिवटा जति गीत गाउनु भएको छ अहिले चाहिँ?
अहिलेसम्म त्यही 8-9 वटा जति पुग्यो होला, 8-9 वटा पुगिसक्यो।
स्टेज प्रोग्रामहरू पनि गर्नुभएको छ?
स्टेज प्रोग्राम नै गरेको छु।
कस्तो खाले गीतहरूमा चाहिँ तपाईँको रुचि छ नि?
पहिला सानोमा चाहिँ त्यो पप गीतहरू, यस्तो फिल्मको गीतहरू गाउँथेँ। जब यो एसईईदेखि चाहिँ 10 क्लासमा चाहिँ ठ्याक्क 10 क्लासको 3 महिनाको छुट्टीमा चाहिँ एउटा ऱ्याप गीत सुनेको, अनि त्यहाँबाट अनि घरमा त हामी पनि यसो भनेर साथीभाइसँग सल्लाह गरेर गरेको यो ऱ्याप चाहिँ। लाउरेको पाटु पोखराको हाकु, खुसी छु म सधैँ यसरी नै बाँच्छु। घरबाट निस्केपछि 2-3 स्टी खान्छु, बेलुका बेलुका चाहिँ सधैँ भट्टीतिर जान्छु, खान्छु रक्सीसँग भुटेको मासु। घर परिवारबाट मैले फ्रिडम नै पाएको छु। त्यसपछि घर गयो लुरुक्क परी, बाबुआमाको अगाडि भन्न पर्छ सरी। बिहान उठेपछि फेरि गर्छु मन परी, के गर्ने यार मेरो साथी थरी थरी। ए ए ए ए ए साथीहरू घरमै आउँछ बिहान घरि घरि, आमाले घरै राख्छ गाली गरी गरी, घरमै बस्नु परेपछि हुन्छु मरे सरी।
सबैभन्दा सुरुवात चाहिँ कहिले गर्नुभएको थियो नि गीत क्षेत्रमा? यसमा चाहिँ
ऱ्याप क्षेत्रमा चाहिँ त्यही असारको एसी दिएको असारको महिनामा गरेको एकचोटि, त्यहाँबाट चाहिँ अनि साथीहरूसँग सल्लाह गरेर अगाडि बढौँ न त भनेर 2-3 जना मिलेर गरेको।
कस्तो अनुभव गरिरहनु भएको छ यसमा, यो क्षेत्रमा चाहिँ अहिले चाहिँ?
एकदम राम्रो भइरहेछ, अब सबैजनाले सपोर्ट गरेमा अझै राम्रो हुन्छ होला।
अनि इन्सपाइरेसन हुन्छ नि, मोटिभेसनल कहाँबाट यो क्षेत्रमा लागौँ लागौँ लाग्यो तपाईँलाई चाहिँ?
मैले सुरुमा यो एसईईदेखि सुनेको, सुरुमा चाहिँ भिटेनको मान्छे खत्तम गीतै सुनेको, अनि त्यही गीतबाट त्यो गीत राम्रो लाएर अनि आफूले हामीले नि गर्न सकिन्छ नि भनेर ट्राई गर्दा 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 यहाँसम्म आइपुगेको छु।
घरमा को को हुनुहुन्छ नि?
घरमा चाहिँ म, मम्मी, बाबा, बहिनी।
कतिको सपोर्ट छ यो क्षेत्रमा चाहिँ?
एकदम सपोर्ट छ, एकदमै सपोर्ट छ।
स्टडी कति गर्नुभयो तपाईँले चाहिँ?
स्टडी चाहिँ +2 क्लियर।
+2 क्लियर। अहिले जोइन हुनुभएको छ कि
होइन, +2 क्लियर भयो, ब्याचलर चाहिँ नजोइन भएको।
किन नि?
पढेर नि अब के नै हुन्छ र जस्तो लाग्यो, अब एउटा सानोतिनो काम गरौँ न बरु यसमै अगाडि बढौँ अझै भन्ने सोचमा, अनि त्यही भएर।
गीत गाएर अब के बन्ने भन्ने सोच गरिरहनु भएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ अहिले पछिल्लो समय चाहिँ?
अहिले चाहिँ अब फ्री टाइममा चाहिँ अब त्यही गीतहरू लेख्छु, बिटहरू खोज्छु, लेख्छु, सबै यस्तो फ्री टाइमहरूमा गर्छु। अनि बाँकी रहेकोमा चाहिँ अब कसैले ऱ्यापको बारेमा सोद्धाखेरि सिकाइदिन्छु भाइ बहिनीहरूले। अब अहिलेको नयाँ नयाँ नै आउन सक्छन् होइन, त्यस्तोले सोद्धाखेरि सबै अलिअलि आफूले जानेको सिकाइदिन्छु।
तपाईँको र्‍याप चाहिँ कस्तो पुस्तालाई केन्द्रित गरेर बनाइरहनु भएको हुन्छ?
मेरो ऱ्याप चाहिँ अब सुरुमा लेख्नुभन्दा पहिला यसो सोच्ने, सोचेर अब समाजको बारेमा, अब यो समाजमा घटेको दृश्यहरू, घटनाहरू, बलात्कारको बारेमा, अनि चाहिँ यो ब्रेकअपहरूको बारेमा, अहिलेको पुस्ताहरूमा यो केटाकेटी एकदम हुन्छ नि दाइ, त्यस्तोमा ठ्याक्क मिलाएर म त्यसरी लेख्छु गीत।
यो गीत चाहिँ तपाईँहरूको गीत चाहिँ सबै उमेर समूहले सुन्न सुहाउँदो, सामाजिक सुहाउँदो हुन्छ, कस्तो खाले हुन्छ?
सबै उमेरले सुन्न मिल्ने, सबैले समाजमा पस्ने गीतै हुन्छ।
जस्तै पछिल्लो समय अलिकति यो र्‍याप क्षेत्रमा छाडा शब्दहरू युज हुने, अलिकति बुवा आमाको अगाडि सुन्न अप्ठ्यारो हुने खाले भनेर आइरहेको हुन्छ।
हजुर,
तपाईँको गीतमा चाहिँ कस्तो कस्तो समावेश गरिरहनु भएको छ?
मेरो अहिलेसम्म त्यस्तो बुवा आमाकै छेउमा बसेर सुन्न नमिल्ने चाहिँ छैन। अब पछिल्लोमा अब के हुन्छ, अहिलेसम्म चाहिँ त्यस्तो छैन कि, अब केही हुन पनि सक्छ नहुन पनि सक्छ। अब कसैलाई अब मैले तपाईँलाई अब केही भन्नु छ भने, गाली गर्नु छ भने अब राम्रो राम्रो शब्द युज गर्नु पनि भएन होइन, त्यही अनुसार गीत अनुसारको शब्द राखिन्छ भनौँ न ऱ्याप गीतमा चाहिँ।
कतिको चुनौती हुँदो रहेछ यो क्षेत्रमा चाहिँ एउटा पढ्दै गरेको विद्यार्थी यसरी गायन क्षेत्र समाएर +2 पास गरिसकेपछि अगाडि बढ्दा कतिको चुनौती आउँदो रहेछ?
है।
आफन्त परिवारबाट के भन्नुहुन्छ उहाँहरू चाहिँ?
चुनौती त एकदम आउँछ। अब आफन्तहरूले नि अब हाम्रो हाम्रो उमेरकोले चाहिँ ल है राम्रो छ, अगाडि बढ्दै गर, हामी सबै सपोर्ट गर्छौँ भन्छन्। अब अरूले चाहिँ अब अरू अलि एडल्ट मान्छेहरूले चाहिँ अब सुन्छन्, अझै अगाडि बढ राम्रो छ भन्नुहुन्छ। बासी भात खाँदै गर्छु मैले जहिले पनि काम, जति काम गरे पनि कहिले हुन्न दाम। मेरो मुटुभरि लेखिएछ तिम्रै मात्रै नाम, आज छोडी गयो अनि खाली भयो ठाउँ। आफूले मन पराउने हजारजना भेटिन्छ, लाइफ बिताउने मात्र एकजना देखिन्छ। आफू पऱ्यो ऱ्यापर जे देखियो त्यही लेखिन्छ, सजिलोमा जो नि हिँड्छ अप्ठ्यारोमै टेकिन्छ। सुनिदेऊ मेरो गीत तिमीले, सुनिदेऊ मेरो आवाज तिमीले, बुझिदेऊ मेरो शब्द तिमीले, अनि बुझिदेऊ मेरो भावना तिमीले। सुनिदेऊ मेरो गीत तिमीले, सुनिदेऊ मेरो आवाज तिमीले, बुझिदेऊ मेरो शब्द तिमीले, अनि बुझिदेऊ मेरो भावना तिमीले। कसैको साथ थिएन, कसैले बाल दिएन, तै पनि म हारिन, लक्ष्यबाट टारिन, सङ्घर्षको बाटो हिँड्न कहिले पनि छाडिन, मेरा मनका आशाहरू कहिले पनि मारिन। छोडी गयौ आज तिमीले प्रेमको दरबार, धोका दिनेको जित धोका पाउनेको हार, यही चलिरहेछ यहाँ सदाबहार। जहिले पनि किन हुन्छ धोका पाउनेकै हार। तिमी पर्यौ राणा अनि म परे नेवार, मिल्दैन तिम्रो मेरो कहिले पनि व्यवहार। तर घरमा कुरा गरी बा आमालाई मनाउँथे, तिमीलाई नै बिहे गरी जीवनमा सजाउँथे। गयौ आज तिमी मलाई समयमै छोडेर, गयौ तिमी अर्कोसँग गयौ बाटो मोडेर। गर्छ होला त्यसले तिम्रो हरेक इच्छा पुरा, कहिले पनि नरुनु सम्झी पहिलाको कुरा। है सुनिदेऊ मेरो गीत तिमीले, सुनिदेऊ मेरो आवाज तिमीले, बुझिदेऊ मेरो शब्द तिमीले, अनि बुझिदेऊ मेरो भावना तिमीले। सुनिदेऊ मेरो गीत तिमीले, सुनिदेऊ मेरो आवाज तिमीले, बुझिदेऊ मेरो शब्द तिमीले, अनि बुझिदेऊ मेरो भावना तिमीले।
कतिको यो क्षेत्रमा चाहिँ प्लेटफर्म बनाउन र पाउन कतिको सहज भइरहेको छ तपाईँलाई चाहिँ?
सहज त यसमा एकदम गाह्रो छ, सहज त छँदै छैन, एकदम अप्ठ्यारो छ यो क्षेत्रमा आउन भिज्न एकदम गाह्रै छ, एकदम गाह्रो छ।
चुनौतीपूर्णै छ। पहिलो स्टेज प्रोग्राम कहाँ गर्नुभएको थियो?
स्टेज प्रोग्राम चाहिँ यही अर्को टोलमा गरेको
कस्तो भएको थियो? दर्शकहरू कतिको हुनुहुन्थ्यो?
एकदम फर्स्ट स्टेजमै लगभग 1000 प्लस थिएन होला मान्छे।
कस्तो अनुभव हुँदो रहेछ सुरुको चोटिमा चाहिँ?
एकदम सुरुमा चाहिँ अलिकति मान्छेहरू त्यही नि स्कुलहरूमा नि गाइराखेको के अरे मान्छेहरूको अगाडि चाहिँ, तर त्यसरी आफ्नै गीत त्यसरी गाउँदाखेरि चाहिँ एकदम रमाइलो हुँदो रहेछ कि।
जो सबैजना रमाइरहेको हुनुहुन्छ, तपाईँहरू चाहिँ अगाडि गाइरहेको हुनुहुन्छ, नचाहिरहेको हुनुहुन्छ होइन?
हजुर हजुर।
अब चाहिँ गीत गाएर एम कस्तो राख्नु भएको छ, कहाँसम्म पुग्ने लक्ष्य गर्नुभएको छ, फ्युचर प्लानिङ चाहिँ कस्तो बनाइरहनु भएको छ?
फ्युचर प्लानिङ चाहिँ अब यो ऱ्यापमा नि अब ट्राई गर्दै जाने हो, छोड्ने होइन यसलाई, तर यसलाई नै अब मेरो यही हो फ्युचर भनेर नि हिँड्नु त हुँदैन। यो गीत सङ्गीत भनेको एउटा झ्याप्प रातारात घरि भइहाल्छ, घरि अब कतिले कोसिस गर्दा हुँदैनन् होइन। यो गीत सङ्गीत हो, हुन पनि सक्छ नहुन पनि सक्छ, अब आफ्नो मेहनतमा नि भर पर्ने कुरा हो। कसैले अब ए मेरो भएन म छोडिदिन्छु भन्न नि हुन्न, गरिराख्ने हो दाइ, अब कहिलेसम्म हुन्छ गर्ने हो।
अग्रजहरूको कतिको सुन्नुहुन्छ अरूहरूको र्‍याप गीतहरू अग्रजहरूको
अरू पनि सुन्छु,
कस्तो लाग्छ अहिले चाहिँ तपाईँलाई चाहिँ?
अरू पनि एकदम राम्रो हुन्छ। अहिले आएको नयाँ नयाँको नि राम्रै छ। अब पहिला पहिला यामा बुद्ध दाई अहिले जो हाम्रो माझ हुनुहुन्न, उहाँको नि एकदम उहाँ नै हो नेपालमा ऱ्याप लिएर आउने नि। अनि सुन्छु, सबैको सुन्छु।
मुख्य तपाईँलाई यो क्षेत्रमा मोटिभेसनल हुन्छ नि एउटा, म अब यो गीत गाउनु पऱ्यो भनेर सुरुवात गर्ने, त्यो स्टोरी थोरै भनिदिनु न।
स्टोरी त अब त्यही मैले अघि नै भने, त्यो एसिडिसी एउटा त्यो भिटेनको गीत सुनेको, त्यहाँबाट चाहिँ अनि अब हामी पनि गरौँ न भनेर साथीभाइसँग सल्लाह गरेँ। सल्लाह गरेर अनि चाहिँ सुरुमा उनीहरूले नि अर्का गीत ट्राई गरौँ न त भने, अनि चाहिँ अलिअलि अर्का गीत पनि गाइयो एक वर्ष जति। अनि चाहिँ त्यसपछि हामी पनि ट्राई गरौँ न, अब हामी पनि लेखौँ भनेर कोसिस गर्दाखेरि अब अहिले यहाँसम्म भएछु।
सबै पाप निच भेदभाव देख्यो आँखाले, त्यही रिस र पीडा पोख्न गाउँछ यो भाकाले। बलात्कार दुर्व्यवहार तेरो कर्म बन्द गर, नत्र घाँटी काट्नु पर्ला हातले। सभ्य घरको केटी ऊ निस्किँदा कालो छाया तेरो, उसँग जिस्किँदा भाग्छे बाँच्नलाई ऊ सासलाई रोकेर भाग्छस् त पनि घमण्ड बोकेर। एउटा सवाल तँलाई, तेरो आमा छैन कानुन र केटीमा तँलाई दया छैन, तैँले आमाबाट सिकेको माया पाइनस्, तेरो हिसाब किताब यहीँ हुन्छ थाहा छैन तँलाई के को लाज, तँलाई भव्य मोज मस्ती छ भुत्रोको कानुन, यहाँ त पैसामा शक्ति छ, सब कुरा मस्ती छ, बाल भोर तँलाई कुन दिन सत्य आगो बोलेर पार्दिन्छ तँलाई तबाही। सबैजना सुन्नु अब नेपालको कानुन, नेपालको कानुन ओइ दैवले जानुन्। घर फर्किँदै थियो आफै पढी लेखेर, रेप गरिस् तैँले उसलाई उसको बाटो छेकेर, के बिगारेको थियो तेरो त्यो नानीले, नानीको इज्जत गयो तेरो खराब बानीले, किन गरिस् तैँले यस्तो नराम्रो काम, अब पाउँदैनस् तैँले स्वर्गमा ठाम। जति पैसा भए पनि एक दिन मर्नुपर्छ, जति धनी भए पनि नाङ्गै डर्नुपर्छ। अपराधीलाई दिन्छ नेताले साथ, अनि गर्दै हिँड्छ त्यसले फेरि अर्को अपराध। अपराधी भेटाइन्न 2-3 साल, त्यही भएर पछि परेको हाम्रो नेपाल। अपराधी चढ्दै हिँड्छ चिल्लो कार, त्यसले शिर उठा हिँड्ने कुनै छैन अधिकार, त्यसले शिर उठा हिँड्ने कुनै छैन अधिकार। ये चाहिँदैन कोही पनि, हिँड्दैछु म एक्लै, घाउ भने एउटै तर पीडा भने बेग्लै। हिँड्नुपर्छ जहिले अप्ठ्यारो बाटो टेक्दै, आफूमाथि परिआउने हुरी बतास छेक्दै, हिँडिरहेको छु एक्लै छैन कसैको साथ, जुन बेला साथ चाहिन्थे हाने सबले लात, विश्वासिलो पात छैन गर्छन् सबले घात, मेरो आँखा अगाडि पर्छ दिउँसो। चाहिँदैन कोही पनि, हिँड्दैछु म एक्लै, घाउ भने एउटै तर पीडा भने बेग्लै, हिँड्नुपर्छ जहिले अप्ठ्यारो बाटो टेक्दै, आफूमाथि परिआउने हुरी बतास छेक्दै, हिँडिरहेको छु एक्लै छैन कसैको साथ, जुन बेला साथ चाहिन्थे हाने सबले लात, विश्वासिलो पार्त छैन गर्छन् सबले घात, मेरो आँखा अगाडि पर्छ दिउँसै रात, बासी भात खाँदै गर्छु मैले जहिले पनि काम, जति काम गरे पनि कहिले हुन्न दाम, मेरो मुटुभरि लेखिएछ तिम्रै मात्रै नाम, आज छोडी गयो अनि खाली भयो ठाउँ। आफूले मन पराउने हजारजना भेटिन्छ, लाइफ बिताउने मात्र एकजना देखिन्छ, आफू पर्यो ऱ्यापर जे देखियो त्यही लेखिन्छ, सजिलोमा जोनी हिँड्छ अप्ठ्यारोमै टेकिन्छ। सुनिदेऊ मेरो गीत तिमीले, सुनिदेऊ मेरो आवाज तिमीले, बुझिदेऊ मेरो शब्द तिमीले, अनि बुझिदेऊ मेरो भावना तिमीले।